ल, गुड इभिनिङ एभ्रिवान, नमस्कार छ सबैलाई नेपाल अकाउन्टिङ पाठशालामा। र आजको टपिक भनेको कस्ट सिट हो। र हिजो र अस्ति हामीले क्लास 12 लाई फाइनल इक्जाममा सोधिने जुन ग्रुप सीमा जुन क्वेसन छ, त्यो ग्रुप सीबाट हामीले स्टार्ट गरेको छौँ र पोहोरको क्वेसन्सहरूको सल्युसन म चाहिँ हाल्दैछु हाम्रो च्यानलमा। र ग्रुप सीको मैले चाहिँ क्यास फ्लो स्टेटमेन्ट र अर्को मोडर्न फाइनेन्सियल स्टेटमेन्ट अलरेडी हालिसकेको छु। र आज यो तेस्रो क्वेसन जुन ग्रुप सीमा सोधिन्छ, थर्ड क्वेसन कस्ट सिटको बारेमा हामी छलफल गर्न गइरहेको छौँ। पोहोर चाहिँ 2082 को क्वेसनको बारेमा छलफल गर्दैछौँ। अब क्वेसन यस प्रकार छन्, हेर्नुहोस् त बोर्डमा। अब के भनेछ, Factory provides the following informations र आइटम्स र आरएस दिएको छ। Material purchase 4 lakhs, carriage on purchase 20,000, direct wages 2 lakhs, chargeable expenses 80,000, custom duty 10,000, indirect material 20,000, factory rent 40,000, depreciation on factory machinery 20,000, depreciation on office furniture 30,000, delivery van depreciation को 10,000, carriage outward 15,000, legal fee 25,000, audit fee 18,000। यति इन्फर्मेसन दिएको छ। अनि त्यसपछि स्टकको बारेमा इन्फर्मेसन दिएको छ। स्टक चाहिँ तीन प्रकारले दिएको हुन्छ जहिले नि क्वेसनमा। मेटेरियल ओपनिङ मेटेरियल कति दिएछ? 40,000। क्लोजिङ मेटेरियल कति दिएछ? 60,000। अब opening finish goods, semi finish goods दिएछ 80,000, क्लोजिङ 20,000। त्यसपछि फिनिस गुड्सको ओपनिङ दिएछ 1 लाख, क्लोजिङ दिएछ 70,000 र प्रफिट भनेछ के 20% कस्टमाथि चार्ज गर्न। अब यो इन्फर्मेसनलाई हामीले युज गरेर के बनाउँछौँ? कस्ट सिट बनाउँछौँ। हेर्नुहोस् त कसरी बनाउँछ हामी कस्ट सिट। अब त कस्ट सिट हैन, फर्मेट कस्तो छ? पर्टिकुलर्स, अमाउन्ट र अमाउन्ट। फर्मेट हाम्रो यस्तो छ। पर्टिकुलर्स, अमाउन्ट, अमाउन्ट। सबभन्दा पहिला हामी के गर्छौँ? Opening stock of raw material हाल्छौँ। हेर्नुहोस् त, ओपनिङ स्टक अफ मेटेरियल दिएको छ 40,000 दिएको छ भने दिएको छ हाल्ने, छैन भने छोडिदिने। ओपनिङ स्टक अफ मेटेरियल कति दियो हाम्रो? 40,000। त्यसपछि हामी के हाल्छौँ? एड गर्छौँ। त्यसपछि अब एडमा के के हुन्छ? एडमा मेटेरियल पर्चेज, मेटेरियल पर्चेज। त मेटेरियल पर्चेज हेर्नुहोस् त कति दिएछ? मेटेरियल पर्चेज 4 lakhs। त्यसपछि क्यारेज अन पर्चेज दिएछ। क्यारेज अन पर्चेज पनि के हुन्छ? एड हुन्छ। क्यारेज अन पर्चेज कति दिएछ? 20,000। त्यसपछि अर्को कस्टम ड्युटी छ, त्यो कस्टम ड्युटी पनि के हुन्छ? एड हुन्छ। त कस्टम ड्युटी कति दिएछ? 10,000। त्यसपछि अर्को हाम्रो के दिएको छ? अब हेर्नुहोस् त अर्को के दिएको छ? छैन। अनि लेस गर्नु पर्यो। त लेस के गर्छु? क्लोजिङ स्टक अफ मेटेरियल, यसलाई र मेटेरियल नै भन्छौँ हैन। मेटेरियल भनेको र मेटेरियल हो, माथि पनि लेख्दा हुन्छ। Closing stock of raw material कति छ? 60,000। त्यसलाई के गर्नुपर्ने? लेस गर्नुपर्ने। अब यो निकाल्ने जहिले नि क्वेसनमा opening stock of raw material add गर्छ मेटेरियल पर्चेज या material purchase, carriage on purchase, custom duty भनेको क्यारेज इनवर्ड या क्यारेज दिएको छ त्यो पनि त्यही कुरा हो। कस्टम ड्युटी जस्तै ओक्ट्रोय, एक्सपोर्ट ड्युटी, त्यस्तै इम्पोर्ट ड्युटी, अनि लेस गर्छ closing stock of raw material। अनि हाम्रो के आउँछ? Cost of material consumed, cost of materials consumed. Cost of materials consumed आयो हाम्रो यति हैन। अब यो जोडेर हाम्रो कति आयो? 4,10,000 कस्ट अफ मेटेरियल कन्ज्युम्ड। अब कस्ट अफ मेटेरियल कन्ज्युममा हामी के गर्छौँ? Add direct wages. Material त निकालिसक्यो, डाइरेक्ट वेजेस कति दिएछ? 2 लाख। त्यस्तै अर्को चार्जेबल एक्सपेन्सेस एड गर्छौँ। चार्जेबल एक्सपेन्सेस एड गर्छौँ। चार्जेबल एक्सपेन्सेस कति दिएछ? 80,000। यो जोडेर आउँछ हाम्रो प्राइम कस्ट हैन। यो जोडेर आउँछ कि हाम्रो प्राइम कस्ट भनेको कस्ट अफ मेटेरियल कन्ज्युममा डाइरेक्ट वेजेस र अर्को चार्जेबल एक्सपेन्सेस जोडेर हाम्रो के आउँछ? प्राइम कस्ट आउँछ। र 4,10,000मा 2,80,000 जोडेर 6,90,000 आइहाल्यो हाम्रो के? Prime cost. अब क्वेसनमा कहिलेकाहीँ के हुन्छ कि यो cost of material consumed information निकाल्ने दिएकै हुँदैन र त्यसमा हामी के गर्छौँ? डाइरेक्ट मेटेरियल त दिएको हुन्छ, डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस र चार्जेबल एक्सपेन्सेस जोडेर तिनटैलाई के आउँछ? Prime cost. अब यसरी इन्फर्मेसन दिएको छ, ओपनिङ स्टक अफ मेटेरियल दिएको छ, मेटेरियल पर्चेस दिएछ, क्यारेज अन पर्चेस दिएछ, पर्चेस रिलेटेड एक्सपेन्सेसहरू दिएको छ र closing stock of raw material दिएछ। त्यो जोड घटाउ गरेर हामी निकाल्छौँ पहिला कस्ट अफ मेटेरियल कन्ज्युम, त्यसमा एड गर्छौँ डाइरेक्ट वेजेस या डाइरेक्ट लेबर अनि चार्जेबल एक्सपेन्सेस भनेको डाइरेक्ट एक्सपेन्सेस जोडेर आउँछ कि हाम्रो प्राइम कस्ट। अब प्राइम कस्टमा हामी के एड गर्छौँ? Factory overhead. Factory overhead भनेको फ्याक्ट्रीको खर्चहरू। त फ्याक्ट्रीको खर्चहरू यहाँबाट हेर्नुहोस् त के के दिएको छ। एउटा पहिला इन्डाइरेक्ट मेटेरियल हाल्ने, इन्डाइरेक्ट मेटेरियल भइहाल्यो कति? 20,000 दिएछ इन्डाइरेक्ट मेटेरियल। त्यसपछि फ्याक्ट्री रेन्ट दिएछ, नामै वर्डै लागेछ, फ्याक्ट्रीहरू जुन वर्ड लागेछ त्यो फ्याक्ट्री ओभरहेडमा हुन्छ। फ्याक्ट्री रेन्ट कति दिएछ? 40,000। त्यसपछि depreciation on factory machinery, depreciation on factory machinery कति दिएछ? 20,000। अब यो जम्मै जोडेर बाहिर ल्याउने त 20,000, 40, 60,000, 20, 80,000। अब 6 लाख प्राइम कस्ट 6,90,000 छ र यो 80,000 छ, यो त्यसमा फ्याक्ट्री ओभरहेड एड गरेर आउँछ हाम्रो फ्याक्ट्री कस्ट इन्कर्ड। के आउँछ? फ्याक्ट्री कस्ट इन्कर्ड भनेको 6,90,000मा हामी 80,000 जोड्छौँ अनि के आउँछ हाम्रो फ्याक्ट्री कस्ट इन्कर्ड। जम्मा कति भइहाल्यो? 7,70,000। अब यसमा हामी के एड गर्छौँ? ओपनिङ स्टक अफ, यहाँ छ नि टेबलमा, opening stock of semi finish goods, opening stock of semi finished कति दिएछ? 80,000। र लेस गर्छौँ closing stock of finish goods, closing stock of semi finish goods होइन, कति छ? 20,000। त यो जोड घटाउ गरेर कति आइहाल्यो? 60,000। यसमा जोड दिन्छ, यो आइहाल्छ हाम्रो फ्याक्ट्री कस्ट। त फ्याक्ट्री कस्ट कति आइहाल्यो? 7,70,000 म 60,000 जोड दिने। त 7,70,000मा 60,000 जोड्दाखेरि 8,30,000, जोड्दाखेरि कति आयो? 8,30,000। भनेको फ्याक्ट्री कस्ट आयो हाम्रो 8,30,000। अब योभन्दा अगाडिको स्टेप्सहरू हामी गर्छौँ। त योभन्दा अगाडिको स्टेप्सहरू गर्नलाई त ठाउँ चाहिन्छ मलाई। त ठाउँको लागि म के गर्छु अब? मेट्छु। यति त बुझ्नुभयो होला हामीले के के गर्यो। कस्ट अफ मेटेरियल कन्ज्युम निकाल्यो, कस्ट अफ मेटेरियल कन्ज्युममा डाइरेक्ट वेजेस एड गर्यो, चार्जेबल एक्सपेन्सेस एड गर्यो अनि आयो प्राइम कस्ट। प्राइम कस्टमा एड गर्यो फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री खर्चहरू, indirect material, factory rent, depreciation on factory machinery जोडेर आइहाल्यो फ्याक्ट्री कस्ट इन्कर्ड। त्यसमा एड गर्यो opening stock of semi finish goods र लेस गर्यो closing stock of semi finish goods अनि आइहाल्यो हाम्रो फ्याक्ट्री कस्ट। अब यसमा एड के गर्छौँ? Office overhead. अब फ्याक्ट्री कस्ट हामीलाई कति छ? 8,30,000। यो याद राखौँ, अहिले टेबलमा प्रेजेन्ट गर्छौँ होइन। फ्याक्ट्री कस्ट हामीले निकाल्यो, फ्याक्ट्री कस्टसम्मको होइन, हामीले सेल निकाल्नु पर्ने हो अल्टिमेटली। फ्याक्ट्री कस्ट हाम्रो छ 8,30,000। यसमा एड गर्छौँ अफिस ओभरहेड। अफिस ओभरहेडमा अब के के दिएको छ हेर्नुहोस् त। अफिस ओभरहेडमा हाम्रो के के छ? Depreciation on office furniture, depreciation on office furniture के के दिएछ? डिप्रिसिएसन अफिस फर्निचरमा 30,000। त्यस्तै डेप्रिसिएसन अन डेलिभरी भ्यान भनेको सेलिङमा जान्छ, क्यारेज आउटवर्ड सेलिङमा जान्छ। लिगल फी, अब लिगल फी कति दिएछ? 25,000। अडिट फी, अडिट फी कति छ हाम्रो? 18,000। 30, 25 र 18 जोडेर कति आउँछ? 30,000, 25,000 र 18,000 जोडेर, 30, 25 र 18 जोडेर 73,000। अब यो 73,000 माथिको 8,30,000मा के गरिदिने? जोडिदिने। अनि आउँछ हाम्रो के? 9,03,000। यसलाई हामी भन्छौँ कस्ट अफ प्रोडक्सन। भनेको फ्याक्ट्री कस्टमा अफिस ओभरहेड एड गर्दाखेरि के आउँछ हाम्रो? Cost of production. यसमा एड गर्छौँ अब opening stock of finish goods, opening stock of finish goods, finished goods कति दिएछ? 1 लाख। लेस गर्छौँ closing stock of finish goods, less गर्छौँ closing stock of finished goods कति छ? 70,000। घटाएर कति आइहाल्यो? 1 लाखबाट 70,000 घटाएर 30,000। अब यो 9,03,000मा 30,000 जोडेर 9,33,000 आयो, जसलाई हामी भन्छौँ cost of goods sold. Cost of goods सोल्डमा हामी के गर्छौँ? एड गर्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। यहाँ भनेको त्यसलाई सेलिङ ओभरहेड पनि भन्छौँ, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा अब के के दिएको छ हेर्नुहोस् त। अघि कुरा गरेको थियो डिप्रिसिएसन अन डेलिभरी भ्यान कति दिएछ? 10,000। त्यस्तै अर्को क्यारेज आउटवर्ड, क्यारेज आउटवर्ड कति दिएछ? 15,000। त्यस्तै अर्को अरू केही छ? Depreciation on delivery van, carriage outward र अर्को केही पनि दिएको छैन। त यो जोडिदिन्छ, जोडेर 25,000। अब 9,33,000मा जोड्छौँ, 9,33,000मा 25,000 जोड्छौँ अनि 9,58,000 आउँछ, जसलाई हामी भन्छौँ टोटल कस्ट। अब यसमा एड के गर्नु पर्यो? प्रफिट। प्रफिट के भनेछ? 20% अन कस्ट छ भनेको त 20% अफ कस्ट यहाँ निकालेकै छ 9,58,000। अब त्यसको 20% निकालिदिन्छ हामी, कति आउँछ? 1,91,600। अनि हाम्रो के हाल्यो? कस्टमा एड गर्छौँ प्रफिट भने के आउँछ? सेल्स। 9,58,000मा प्रफिट एड गर्दाखेरि 11,49,600 आयो हाम्रो सेल। त हामीले यसरी क्यालकुलेसन गर्नु पर्यो। के के गर्यो हामीले त्यसपछि? फ्याक्ट्री ओभरहेडमा एड गर्यो अफिस ओभरहेड। अफिस ओभरहेडमा के के हाल्यो? Depreciation on office furniture, legal fee र अडिट फी जोडेर अब फ्याक्ट्री कस्टमा के आयो? Cost of production, office overhead जोड्दाखेरि। त्यसमा एड गर्यो opening stock of finish goods, less गर्यो closing stock of finish goods, अनि कस्ट अफ प्रोडक्सनमा यो जोड घटाउ गर्दाखेरि के आयो? Cost of goods sold. त्यसमा एड गर्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, जसमा डिप्रिसिएसन अन डेलिभरी भ्यान, त्यस्तै क्यारेज आउटवर्ड, अनि कस्ट अफ गुड्स सोल्डमा यो जोड्दाखेरि आइहाल्यो टोटल कस्ट। टोटल कस्टमा एड गर्यो प्रफिट। प्रफिट 20% अन कस्ट भनेछ त कस्ट त निकालेकै छौ, त सिधै चार्ज गरिदिन्छ 20% अफ टोटल कस्ट कति? 9,58,000, त्यसको 20%, अनि टोटल कस्टमा प्रफिट जोड्दाखेरि सेल आयो। अब जस्तै यहाँ 20% अन सेल भन्थ्यो भने त सेल भन्थ्यो भने हामीसँग त कस्ट छ नि, त सेल भन्छ भने कसरी निकाल्छ? कस्ट कति दिएछ? 9,58,000 मल्टिप्लाइड रेट कति छ? 20% divided by 100 minus rate. Formula भनेको 9,58,000 मल्टिप्लाई 20 बाई 100 माइनस 20। यसरी क्यालकुलेसन गर्ने, कस्ट सिट यसरी बनाउने। सिमिलर क्वेसन छ, केही समस्या हुन्छ भने कमेन्ट सेक्सन अन छ, केही सल्लाह सुझाव छ, केही प्रब्लम छ, केही क्वेरिज छ भने कमेन्ट सेक्सनमा तपाईँहरू कमेन्ट गर्नुहोला। यही तरिकाले हामी अगाडिको अब भोलिदेखि ग्रुप बीको क्वेसन्सहरू पनि म अपलोड गर्छु, त्यस्तै ग्रुप एमा पनि जान्छौँ। र केही समस्या हुन्छ भने आफ्नो भ्यालुएबल कमेन्ट्सहरू च्यानल भिजिट गरेर दिनुहोला। हस्, आजको लागि यति। शुभरात्रि, सबको जय होस्, धन्यवाद।